सबैलाई थाहा छ, पहाडमा नयाँ पार्टीको गठनलाई लिएर हामी निरन्तर बैठकहरू गरिरहेका छौँ। आज विशेष बैठक थियो। आज पार्टीको चाहिँ पञ्जीकरणसँग सम्बन्धित धेरैवटा कुराहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने थियो। खास गरी पार्टीको संविधानलाई लिएर आज पार्टीको संविधानमाथि छलफल गर्नुपर्ने जुन चाहिँ बैठक थियो, त्यो बैठकलाई दार्जिलिङबाट हाम्रो तिलक छेत्रीज्यूले यो बैठकलाई चाहिँ अध्यक्षता गर्नुभएको थियो र नयाँ पार्टी निर्माण कमिटीका संयोजकद्वय सञ्जय थुलुङ अनि वीरेन्द्र रसाइलीज्यूको उपस्थिति थियो। आज चाहिँ यो जुन पार्टी हामी बनाउन लागिरहेका छौँ, यसको सेप कस्तो हुन्छ, यसको साइज कस्तो हुन्छ, यसको नीति कस्तो हुन्छ, यसको संविधान कस्तो हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ भन्ने बारेमा चाहिँ विशेष छलफल थियो। आज चाहिँ हामीले लगभग नयाँ आउने पार्टीको संविधानमाथि व्यापक हिसाबमा छलफल गऱ्यौँ। यो छलफलको आधारमा शीघ्र नै हामीले यो पार्टीको पञ्जीकरणलाई लिएर काम गर्ने हिसाबमा हामीले एउटा सहमति बनाइसकेका छौँ। शीघ्र नै यो बाहेक पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक विभिन्न क्षेत्रमा नयाँ पार्टी आउँछ भनेर प्रतीक्षा गरिरहेका साथीभाइहरूसँग पनि निरन्तर बैठक भइरहेको कारणले गर्दाखेरि अब पार्टी बनिसकेपछि यो पार्टीको खुलासा भनौँ न, यसको नाम खुलासा गर्नेहरू बारेमा पनि हामी व्यापक छलफल गऱ्यौँ। खास गरी आजको विशेष बैठक नै यो पार्टीको संविधान र यसको काम गर्ने शैलीहरू मार्फत हामीले गरेका थियौँ र व्यापक छलफल गरिएको छ र शीघ्र नै यसको पञ्जीकरण हुनेछ र शीघ्र नै हामी पार्टीको घोषणा गर्नेवाला छौँ।
नामै चाहिँ भन्नु
अहिले हामी नाम भन्दैनौँ। यो शीघ्रै जनसभा गरिकन पार्टीको पञ्जीकरण भइसकेपछि शीघ्र नै यसको नाम घोषणा गर्न र यसका पद अधिकारीहरू को को हुन्छन् भन्ने बारेमा पनि जनसभामा हामी स्पष्ट पार्नेछौँ।
मुद्दा चाहिँ के के थियो?
हामीले सुरुमै पार्टी घोषणा गर्ने भन्ने बारेमा जब हामीले प्रेस कन्फरेन्स मार्फत हामीले बतायौँ, तब हामीले बताएका थियौँ हाम्रो एउटै मात्रै मुद्दा हो, छुट्टै राज्य गोर्खाल्यान्ड वान पोइन्ट एजेन्डा। किनभने अहिलेसम्म तपाईँले देख्नुभयो जति पनि पोलिटिकल पार्टीहरू जन्मिए छुट्टै राज्य गोर्खाल्यान्डको नाममै जन्मिए, तर सबै राजनीतिक दलहरूले त्यसलाई सम्झौतातिर लगिदियो। कुनै बेलामा दागो पापामा सम्झौता भयो, कुनै बेलामा जिटिएमा सम्झौता भयो। यस कारणले गर्दा छुट्टै राज्य गोर्खाल्यान्डको माग निरन्तर अघि बढ्न सकेन। यसले बाधा भयो छुट्टै राज्य गोर्खाल्यान्डको लागि। दागो पापो कालदेखि अहिलेसम्म हामीले हिसाब गऱ्यौँ भने 40 वर्षभन्दा पनि बेसी समय यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गरेको हाम्रो इतिहास छ। तर यो सङ्घर्ष चाहिँ यदि निरन्तर हुनु भने अहिलेसम्म हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड बनिसकेको हुन्थ्यो। तर छुट्टै राज्य गोर्खाल्यान्डको नाम गरेर पार्टी सङ्गठित गरिसकेर धेरै दलहरूले, अधिकांश दलहरूले सम्झौता गरेको हुनाले नै यो मुद्दाको स्थिति यहाँसम्म पुग्यो। अहिले त छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने बित्तिकै यो त हुँदैन, सम्भव छैन होइन भन्ने किसिमको कुराहरू आउन थालिसकेको छ। या त कुनै पनि नेताले छुट्टै राज्य गोर्खाल्यान्ड मुखबाट उच्चारण नै गर्न नसक्ने किसिमको स्थिति बनिसकेको छ। यो जम्मै हुनुमा के कसको को दायी छ भन्ने बारेमा पनि हामीले व्यापक विश्लेषण गरिकन जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन हामीले मुक्ति पाउँदैनौँ। मुक्ति भनेको यो जमिनले पनि मुक्ति पाउँदैन। अहिले दागो पापादेखिको अहिलेसम्म दार्जिलिङ पहाड तराईको जुन चाहिँ सम्बन्ध थियो, त्यो सम्बन्धलाई तोड्नको निम्ति सरकारहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरेका छन् र ती षड्यन्त्रहरू गर्नको लागि खुला छुट दागो पापामा बस्नेहरू, जिटिएमा बस्नेहरूले नै गरेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी साँघुरो बनाउँदै लगिरहेको स्थिति छ। हामीले जमिनी स्तरबाटै अब यो भूमि बचाउन, जाति बचाउन, टेरिटोरी बचाउन, माटो बचाउन, संस्कार संस्कृति बचाउनको निम्ति हो भने हामीसँग अब एउटै मात्र विकल्प छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जबसम्म यो छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तबसम्म स्थिति गम्भीर बनिरहन्छ। तबसम्म हामी जहिले पनि बङ्गालको अधीनस्थ दास भएर बस्नुपर्ने परिस्थिति निर्माण हुन्छ। अब हामीलाई बङ्गालभित्र बस्नु छैन, बङ्गालको दास हुनु छैन, बङ्गालको रेखदेखमा उनीहरूको रिमोटमा चल्नु छैन। हामी हाम्रा जति पनि संसाधनहरू छ त्यसको उपभोग हामीले गर्न पाउनुपर्छ। जमिनको मालिक हामी आफै हुन पाउनुपर्छ। यो भाषाको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। सारा संसाधनहरू जति पनि छ संरचनाहरू, यसको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। र यी जम्मै कुराहरू गर्न सक्छ भने केवल छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्न सक्छ भनिकन हामीले केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर यो अहिलेसम्म जति पनि राजनीति भयो, सबै राजनीति सम्झौतावादी राजनीति भयो। यो सम्झौतावादी राजनीतिले बहुत धेर समय हाम्रो ओगटिदियो। त्यति मात्रै नभएर यसले समाजका जम्मै मूल्यहरूलाई पनि नष्ट गरेर गयो। बेरोजगारी बढायो। हाम्रा साथी भाइहरू, पढे लेखेका साथीभाइहरू सब ठाउँ छोडेर बाहिर जानुपर्ने परिस्थिति बनियो। जुन निकाय, दुई दुईवटा निकाय यो आयो, यो निकायले हामीलाई सम्बोधन गरेन, हाम्रो पहिचानलाई सम्बोधन गरेन, हाम्रो आकाङ्क्षालाई सम्बोधन गरेन। तर फेरि यस्तो हुँदा हुँदै पनि फेरि जति पनि मौजुदा राजनीतिक दलहरू छन् नि, फेरि यी राजनीतिक दलहरूले फेरि अर्को सम्झौताको दिशातिर जनतालाई डोर्याइरहेको हामीले अनुभव गरिरहेका छौँ। उसले अब नयाँ चेतसहितको, नयाँ विचारसहितको, नयाँ आचार संहिता सहितको, नयाँ संस्कार सहितको युवाहरूले नेतृत्व गर्ने एउटा राजनीतिक दलको स्थापना गर्नुपर्छ र यो पारम्परिक राजनीतिलाई जराइसँग उखेलेर साधारणभन्दा साधारण मानिसहरूले पनि सास फेर्न सक्ने किसिमको राजनीतिक वातावरण सुरु गरेर सबै शक्तिलाई सङ्गठित गरिकन छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्तिको दिशातिर जानुपर्छ भन्ने हिसाबले हामी नयाँ राजनीतिक दल गठन गर्न गइरहेका हौँ।
तपाईँले भन्नुभयो नि, अन्य राजनीतिक दलहरू, पहाडको राजनीतिक दल सबै गोर्खाल्यान्डकै निम्ति जन्मे पनि कहीँ न कहीँ गएर उहाँहरू सम्झौतापट्टि लाग्यो भनेपछि तपाईँहरू पनि गोर्खाल्यान्डकै माग लिएर अघि आउनुहुँदैछ। तर के छ जनतामा आधार तपाईँहरूलाई पनि भरोसा गर्ने? तपाईँहरूले गोर्खाल्यान्ड बाहेक केही अन्य कुरामा उयो गर्नु?
अहिलेसम्म एकदम मिठो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न हुनु जरुरी छ। अहिलेसम्म जति पनि राजनीतिक दलहरू भए एक व्यक्ति केन्द्रित राजनीति भए है। कुनै पनि दलको नेतालाई तपाईँले टिपेर हेर्नुभयो भने त्यो पार्टीको मेकानिजम केवल एक व्यक्ति केन्द्रित छ। एक व्यक्ति भएको कारणले सम्पूर्ण पार्टीको दिशा निर्देश जम्मै कुराहरू एक व्यक्तिले बोकेको हुनाले त्यो एक व्यक्तिलाई नै सरकारले चाहिँ सबैभन्दा छिटो कम्प्रोमाइजमा लाँदो रहेछ। तपाईँले सुभाष घिसिङलाई हेर्नुभयो भने सुभाष घिसिङ केन्द्रित राजनीतिक दल थियो। त्यसकारण सुभाष घिसिङलाई सरकारले सम्झौता लान सजिलो पर्यो, लैजान सजिलो पर्यो। व्यक्ति नै गइसकेपछि त्यहाँ रहेका पार्टीका समर्थकहरू पनि सम्झौतामा जान कर लाग्यो। जनता चाहँदैन थियो सम्झौता गर्नु, तर नेताले सम्झौता गरिदिए। किन? किनभने त्यो पार्टी एक व्यक्ति केन्द्रित थियो। यसै कारणले पनि यस्ता किसिमका सम्झौताहरू बारम्बार भए। विमल गुरुङलाई हेर्नुभयो भने विमल गुरुङ एक व्यक्ति केन्द्रित राजनैतिक दल थियो। त्यसकारण राज्य सरकार, केन्द्र सरकारले म्यानिपुलेट गर्न सजिलो पर्यो। स्पष्ट विचारधारा थिएन, त्यो प्रतिबद्धता थिएन। हामीले पारम्परिक राजनीतिको जुन स्ट्रक्चर त्यसलाई नै तोडेर सर्वसमावेशी राजनीति गर्न लागिरहेका हौँ। यहाँ व्यक्ति केन्द्रित राजनीति हुँदैन। यहाँ केन्द्रीय परिषद केन्द्रित अधिवेशन, महाअधिवेशन केन्द्रित पार्टी हुन्छ। कुनै पनि निर्णय गर्ने बित्तिकै निर्णय एकजना अध्यक्षले गर्नेवाला छैन, केन्द्रीय कमिटीको तीन चारजनाले गर्नेवाला छैन। यस कारणले गर्दा जनताले हामीलाई विश्वास गर्नुपर्छ। किनभने अब हामीलाई पनि विश्वास गर्नु भएन भने कसलाई विश्वास गर्नुहुन्छ? मौजुदा राजनीतिक दलहरूलाई त तपाईँले हेरिरहनु भएको छ। हिजो मात्रै मिरिकमा जनसभा, मिरिकमा एउटा नाराबाजी भयो, तपाईँले हेर्नुभयो। गोर्खाल्यान्ड बहुत समय बादमा छुट्टै राज्य गोर्खाल्यान्डको एउटा नारा तपाईँहरूले हेर्नुभयो। तर त्यही पार्टीका अध्यक्षले चाहिँ के भनिरहेका छन् त? ती पार्टीका अध्यक्षले हामीले सम्झौता सकिसकेका छौँ, लेखेर दिइसकेका छौँ सरकारलाई भनिसकेका छन्। के कुरामा लेखेर दिएको छ अहिलेसम्म कसैले सार्वजनिक गरेको छैन, पत्रकारहरूले पनि सोधेका छैन केमा सम्झौता भयो। फेरि अर्को सम्झौतातिर हाम्रो राजनीति गइरहेको छ है। कार्यकर्ताको मनमा त छुट्टै राज्य गोर्खाल्यान्ड रहेछ नि, तर नेताको मनमा चाहिँ के रहेछ? व्यवस्था रहेछ। र उहाँहरूले खुलेआम भन्न थाले हामी व्यवस्थातिर गइसक्यौँ भनेर। पत्रकारले सोध्दैछन् यो व्यवस्थाले जनताको आकाङ्क्षा पुरा गर्दैन त, त्यत्रो शहीद भएको बनाउनु भयो, तपाईँले आन्दोलन गर्नुभयो, शहीद बन्ने मानिसहरू विस्थापित भए, दुःख पाए, जम्मै कुराहरू त यो व्यवस्थाको लागि होइन, यो व्यवस्थाले सम्बोधन गर्छ भनेर सोद्धाखेरि उहाँ भन्दै हुनुहुन्छ हामीले त लेखेर दिइसक्यौँ सरकारलाई। अब के लेखेर दिएको छ? केवल विमल गुरुङले मात्रै लेखेर दिएका होइनन् भन्ने कुरो त उहाँको बयानबाट पनि हामीले थाहा पाइरहेका छौँ होइन। भनेपछि बीजेपीसँग गठबन्धन दलहरूले कुनै न कुनै कुराहरूमा सम्झौता गरिसकेको स्पष्ट छ। अध्यक्षले सम्झौता गरिसकेको छ र कार्यकर्ताले गोर्खाल्यान्ड भन्दैछ भने त्यसबाट हामीले के बुझ्नुपर्छ? यहाँ केही जुम्लागिरी हुँदैछ भनेर बुझ्नुपर्छ। र यो गोर्खाल्यान्डको नारालाई, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ यस्तो सस्तो किसिमको सरकारलाई दबाब बनाउने, सम्झौता छिटो छिटो गराइदेऊ, हामीले जुन कुरा लिखित रूपमा तपाईँलाई दिइसकेका छौँ छिटो छिटो लागू गर भनेर दबाब बनाउनुको लागि गोर्खाल्यान्डको नारालाई प्रयोग गर्नु बन्द गर्नुपर्छ।
उहाँहरूले गद्दारी गरिसकेको सङ्केत हामीले पाइरहेका छौँ। अहिले पनि तपाईँहरूले हेर्नुहोस्, कुनै पनि जनतालाई टिपेर सोध्नुहोस् तपाईँको मूल आकाङ्क्षा के हो, बङ्गालभित्रको व्यवस्था हो कि छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर तपाईँले सोध्नुभयो भने उहाँहरूको एउटै मात्रै कुरा हुन्छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जनता छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बोकेर बसेको छ। नेताहरू चाहिँ कुन चाहिँ मुद्दा बोकेर सरकारसँग वार्ता गरिरहेको छ, बात गरिरहेको छ? सबैभन्दा ठुलो कुरा नै यही हो। यही सन्देह छ अहिलेसम्म। अब फेरि अर्को सम्झौतातिर पहाडलाई, तराईलाई, डुवर्सलाई र गोर्खाल्यान्ड प्रेमी जनतालाई लिएर जाने र गद्दारी गर्ने किसिमको वातावरण हामीले देखिरहेका छौँ। यसै कारणले गर्दाखेरि फेरि पारम्परिक हिसाबको राजनीति होइन, मैले अघि पनि भयो, सर्वसमावेशी राजनीति, यहाँ एक व्यक्ति केन्द्रित राजनीति होइन, महाअधिवेशन केन्द्रित राजनीति, केन्द्रीय परिषद केन्द्रित राजनीति, केन्द्रीय कार्य परिषद केन्द्रित राजनीति, त्यहाँबाट छलफल गरेर मात्रै हामी सरकारसँग वार्तातिर जान्छौँ। सरकारसँग वार्तातिर जाँदाखेरि पनि यदि सरकारसँग वार्ता गर्नुपर्ने परिस्थिति आयो भने हामी त्यसरी जान्छौँ। तर यहाँ त हाम्रोमा वार्ता गर्ने के अरे परम्परा पनि फरक छ। दुई चारजना जान्छन्, सरकारसँग बस्छ र सुटुक्कै सम्झौता गर्छ, आएर पाहाडमा फेरि गोर्खाल्यान्डको मुद्दा भट्ट्याउँछ। भित्रबाट सम्झौता गरिसकेको हुन्छ, बाहिर चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै हुन्छ। तपाईँले दागो पाको कालमा सुभाष घिसिङ काललाई पल्टाएर हेर्नुभयो भने यही देख्नुहुन्छ, जिटिए काललाई पल्टाएर हेर्नुभयो भने यही देख्नुहुन्छ। जिटिए अलरेडी सम्झौता भइसकेको थियो तर फ्लोरमा गोर्खाल्यान्ड नै भनिरहेको थियो। दागो पापोको सम्झौता भइसकेको थियो तर फ्लोरमा गोर्खाल्यान्ड नै नारा भट्ट्याइरहेको थियो। यो नारा सम्झौता गर्नुको लागि प्रयोग गर्नु बन्द गर्नुपर्छ राजनीतिक दलहरूले। अब सम्झौतातिर तपाईँहरू यदि गइरहनु भएको छ भने बताउनु पऱ्यो जनतालाई तपाईँले के कुरामा सम्झौता गरिसक्नुभयो। सडकमा गोर्खाल्यान्ड भनेर भित्रभित्र चाहिँ तपाईँले लिखित रूपमा सम्झौता गरिसक्नु भएको छ, त्यो सम्झौता केमा हो बताउनु पर्यो। यसै कारणले जनताले हामीमाथि विश्वास गर्नुपर्छ।
तर जुन किसिमको सङ्केतहरू आउँदैछ नि, यो बीजेपीको घटक दल बीजेपी स्वयंबाट पनि कुनै पनि बङ्गालको नेताले सङ्केत हामीले कहीँबाट दिएको छैन, तर सरकार रेडी छ भन्ने त बुझिँदैछ नि बङ्गालभित्रको कुनै एउटा व्यवस्था त्यस्तो भएको खण्डमा त तपाईँहरूको के हुन्छ?
हो, हामी त्यो त हुन दिन्नौँ, हामी फेरि अर्को सम्झौतामा दलहरूलाई जान दिन्नौँ। अनि हामी मात्रै होइन, जनताले पनि अर्को सम्झौता गर्न दिने छैन भन्ने विश्वास छ हामीलाई। अहिले यहाँ के हुँदैछ भन्ने कुरा भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ। पहिला राजनीतिक दलहरूले समर्थकहरूको शक्ति बनाउँदैछ। अहिले तपाईँले देख्नुभयो भने हरेक पोलिटिकल पार्टीले अर्गनाइजेसन बिल्डअप गर्दैछ। हामीलाई लागेको थियो हरेक पोलिटिकल पार्टीको अर्गनाइजेसन स्ट्रङ हुनुपर्छ, हाम्रो पनि हुनुपर्छ, सबैको हुनुपर्छ। तर सारा अर्गनाइजेसन, सारा समर्थकहरू एकत्रित बनाएर ठुलो भिड बनाएर त्यो भिड देखाएर चाहिँ सम्झौतातिर जानु भएन नि, होइन? यदि त्यस्तो किसिमको सम्झौता हुँदैछ भने अहिले त हामी उहाँहरूलाई खै मात्रै गर्दैछौँ, सोध्दैछौँ मात्रै यो मिठो भाषाबाट। हामी उहाँहरूको, हाम्रो दुश्मन उहाँहरू होइन, उहाँहरू पनि छुट्टै राज्य गोर्खाल्यान्ड चाहने नेताहरू नै हुन्, पार्टीहरू नै हुन्, होइन? हाम्रो दुश्मन उहाँहरू होइन, उहाँहरूको इतिहास हामीले पल्टाएर हेर्दा गोर्खाल्यान्ड नै देख्छौँ। तर उहाँहरू यदि सम्झौतामा जानुभयो भने चाहिँ हामी माफ गर्नेवाला छैनौँ। हामीले बारम्बार भन्दैछौँ, एउटा गल्ती माफी हुनसक्छ होइन, तर गद्दारी चाहिँ माफी हुनेवाला छैन। हामी सडक उत्रेर के के गर्न सक्छौँ होइन, हाम्रो पार्टीले त्यसको निम्ति नीति बनाउँछ, रणनीति बनाउँछ, कार्यक्रमहरू बनाउँछन्, त्यसको आधारमा कुनै पनि अब अर्को सम्झौता चाहिँ हामी गर्न दिनेवाला छैन।
र गोर्खाल्यान्डको कुरा त तपाईँले गर्नुहुन्छ है, तर अहिले पहाडको स्थिति हेर्दा नि जुन किसिमको कामहरू भइरहेको छ बीजेपी सरकारले आएपछि यो अन्नपूर्ण भण्डारको एउटा इक्जाम्पल दिउँ। अन्नपूर्ण भण्डारको जुन चाहिँ फर्म भर्दाखेरि टी गार्डनका सिन्कोना बगानका मानिसहरूले आफ्नो जमिन छैन भनेर यस र नो गरेर फर्म बुझाउनु थालिसकेका छन्। यो ठुलो चिन्ताको विषय बन्दै जाँदैछ।
केवल अन्नपूर्ण भण्डारको मात्रै होइन, सिलगढी जिल्लाको पनि सवाल छ यहाँ, दार्जिलिङको भूभाग भूमिहरूको पनि सवाल छ यहाँ। हामीले भन्यौँ, अस्ति पनि हामीले एउटा पत्रकार सम्मेलनमा हामीले भनेका छौँ, सबैभन्दा पहिले जसको जति जमिन छ त्यो जमिनको मालिकाना हक प्रदान गर्नको निम्ति शुभेन्दु सरकारले शीघ्रभन्दा शीघ्र एउटा पोलिसी ल्याउनुपर्छ। हामीले अस्तिदेखि भन्दै आइरहेका छौँ यो कुरा है, निरन्तर हिसाबमा हामी भन्दै आइरहेका छौँ। यो पुरानो जुन चाहिँ 5 डिसेमली स्किम छ, यो स्किमलाई शीघ्रभन्दा शीघ्र खारेज गरेको हुनु पर्यो होइन। यो खारेज किनभने यो क्याबिनेटमा पास गरिसकेको कुरा हो, सरकारले पास गरिसकेको कुरा, सरकार फेरिरहन्छन्, मान्छे फेरिरहन्छन्, सरकारको नीति त्यही रहन्छ। त्यसै कारणले हाम्रो पहिलो माग, पहिलो एजेन्डा नै त्यही थियो कि पहिला 5 डिसेम्बरले जुन चाहिँ स्किम छ त्यसलाई खारेज गर्नु पर्यो र जोसँग जसको जति जमिन छ त्यसको मालिकाना हक प्रदान गर्नको निम्ति एउटा पोलिसी ल्याउनु पर्यो।
किनभने पहाडको भूमिको इतिहास, त्यसको स्ट्याटस तराईको भूमिको इतिहास र स्ट्याटससँग मिल्दैन, अलग छ। त्यसै कारण त हामी छुट्टै राज्य गोर्खाल्यान्ड भनिरहेका छौँ। हामी अलग छौँ, सबै कुराहरूमा हामी अलग छौँ। त्यसकारण पहाड अलग भएको हिसाबले नीति पोलिसी बनाउँदाखेरि पनि पहाडको निम्ति फरक पोलिसी बनाइनुपर्छ। यो अन्नपूर्ण भण्डारको जुन चाहिँ अब शिक्षा आइरहेको छ अहिले 11 पढ्ने 12 पढ्ने, त्यो पनि तराई बेस छ, पहाड बेस छैन। यसै कारण पोलिसी बनाउँदाखेरि पहाड बेस पोलिसी बनाउनुपर्छ, हामी निरन्तर भनिरहेका छौँ। यदि यस्तो कुनै पनि स्किम लागू गर्दैछ भने त्यो पहाडको भूगोल, यहाँको अवस्थान, यहाँको इतिहास, जमिनको इतिहास, यहाँको नागरिकहरूको परिस्थिति जम्मै कुरालाई ध्यानमा राखेर अलग पोलिसी बनाउनुपर्छ पहाडको निम्ति। तराईमा लागू हुने पोलिसी पहाडमा लागू हुन सक्दैन। तराईमा बाढी आउँदाखेरि दिने चिज पहाडमा पहिरो चल्दाखेरि दिँदा हुँदैन नि त। भूगोल नै फरक भएको कारणले गर्दाखेरि, अवस्था नै फरक भएको कारणले, जातिको इतिहास नै फरक भएको कारणले यहाँ पोलिसीहरू बनाउँदा फरक हुनुपर्छ भन्ने हाम्रो माग
भर्नु थालिसक्यो नि त मानिसहरूले।
होइन। भर्छन्
उहाँहरूले के गर्नु भर्नु कि नभर्नु?
होइन उहाँहरू। अब यस्तो छ, त्यहाँ दुई तिनवटा चिज छ। हामीले देख्दाखेरि महिलाहरूको कुरा भयो, अधिकांश महिलाहरूसँग आफ्नो भूमि नहुन पनि सक्छ, होइन, नहुनु पनि सक्छ। यसै कारणले राजु विष्ट, सांसद राजु विष्टसँग पनि यो किसिमको विभिन्न किसिमको गुनासोहरू जाँदा उहाँले यस्तो किसिमको समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर उहाँले वचन दिनुभएको पनि तपाईँहरूलाई थाहा छ। यस्तो किसिमको जुनै पनि नीति, जुन नीतिभित्र चाहिँ षड्यन्त्र यदि छ भने त्यो नीतिलाई चाहिँ पूर्ण रूपले खारेज गरेको हुनु पर्यो। पहिला स्पष्ट पारिएको हुनु पर्यो कि यो जे चिजको निम्ति यो जम्मै कुराहरू भर्न परिरहेको छ त्यसको पछिल्तिर कस्ता कस्ता किसिमको कुटनीति र कारणहरू छ, त्यो स्पष्ट हुनु पर्यो। यहाँनिर हतार छ, त्यही त भन्दैछु, यहाँ कस्तो किसिमको हतार भइरहेको छ भने चाहिँ मानिसहरू चाहिँ भर्खर चुनाव जितेको त्यो खुसियाली हुन्छ नि, फेस्टिभ मुडमा रहिरहेको बेलामा यस्ता स्किमहरू चाहिँ घुसाइरहेको छ, होइन। अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीले भर्खरै आरटिआई पनि गरेका छौँ अन्नपूर्ण भण्डारमाथि, तपाईँलाई थाहा पनि छ होला यो आरटिआई। हामीले यही कुराहरू सोधेका छौँ कि यसको पछिल्तिर के के कारणहरू छ, किन चाहिँ मागिँदैछ। म त समग्र पोलिटिकल पार्टीहरूलाई पनि यही आग्रह गर्छु, जो चाहिँ बीजेपी सरकारसँग गठबन्धित छ अथवा जो चाहिँ विपक्षमा छ, उनीहरूले पनि यसरी काम गर्नु पर्यो, उनीहरूले पनि यसरी सोध्नु पर्यो, आरटिआई गर्नु पर्यो कि त सिधा सम्बन्ध शुभेन्दु अधिकारीसँग यदि छ भनेर खुसी मनाइरहेका छन्, फोटो सार्वजनिक गरिरहेका छन् भने उनीहरू तपाईँहरूको त्यस्तो खालको सम्बन्ध छ भने यो दया गरी यो जुन किसिमको कम्प्लिकेसन हामीले देखिरहेको छ यसलाई छिटोभन्दा छिटो एड्रेस गर्नुपर्छ भन्ने हाम्रो कुरा छ।
तपाईँले आरटिआई गर्नुभएको छ ठिकै होला, तर आरटिआईको रिपोर्ट आउनु समय लाग्ला। सरकारले अहिले खुलेर के भन्नु सकेको छैन, भनेको छैन, तर पनि मान्छेले फर्म भरेपछि त आज एकजना महिलाको बेनिफिसियरीको मात्रै कुरा आएन नि त। जुन फर्म छ त्यो फर्ममा त एन्टायर फ्यामिलीको डिटेल्स मागिरहेको छ नि, भनेपछि फ्यामिलीले नै भन्दैछ कि मेरो जमिन छैन। अन्त यसलाई त अलिकति छिटो प्रकारले हुनुपर्ने हो नि।
हो, त्यही त यो पोलिसी निर्माण गर्नुभन्दा अघि हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने हामीले त्यसै कारणले गर्दाखेरि चाहिँ विधानपालिकामा प्रतिनिधिहरू पठायौँ नि, होइन?
त्यसको लागि तपाईँहरूले चाहिँ के फलोअप गर्नु छ?
प्रतिनिधिहरू कसलाई पठायौँ भने हामीले विधायकहरूलाई पठायौँ नि, प्रतिनिधिहरूलाई पठायौँ नि। यो कसको कन्सर्नमा हुँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो क्या है। यो जुन कम्प्लिकेसन आउँदैछ यसमा चाहिँ अस्ति हामीले जिताएर पठाएको विधायकहरू पनि कन्सर्न छ त? हामीले यहाँ राखेको सांसद राजु विष्ट सांसद हुनुहुन्छ, उहाँको कन्सर्न छ त? हाम्रोमा निकायहरू छन्, जिटिए छ, जिटिएको कन्सर्न छ त? कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ हामीले त्यही भनेको, हाम्रो त यो त माग हो, भर्खर हामी त सुरुवात छ, हाम्रो त यो पोलिटिकल पार्टी भर्खर बनिने प्रक्रियामा छ। अब बनिने प्रक्रियाभित्रमा चाहिँ यस्तो बेसी किसिमको समस्याहरू उत्पन्न भइरहेको छ कि हामी पार्टी बनाउनतिर जाउँ कि यतातिर एड्रेस गर्नु कि यता कन्सर्न गर्नु, होइन, यस्तो किसिमको छ। तरै पनि हामी हरेक मुद्दालाई गम्भीरतासँगले हेर्दै हामी अपिल गरिरहेका छौँ। सबैभन्दा पहिलो कुरा विधायकहरू उत्तरदायी हुनु पर्यो, यसको बारेमा उहाँहरूले जवाब दिनु पर्यो। पत्रकार साथीहरूलाई पनि म त्यही आग्रह गर्छु, सबैभन्दा ठुलो होइन प्रश्नको कटघरामा यतिखेर कोही उभिँदैछन् भने उनीहरू विधायकहरू हुन्। तपाईँहरूको कन्सर्न के हो, यो के हो भनेर बताउनु पर्यो। उहाँहरूले बताइसकेपछि यसको वास्तविकता अगाडि आउँछ। नभएदेखि सरकारले हामी त अहिले सन्देहमा छौँ, सन्देह हामीसँग अनेक सन्देह छ। फ्यामिलीको डिटेल्स माग्दैछ, जमिन छैन भन्दैछ। जमिन भनेको के? यो हिजो अस्ति जिटिए सरकार र ममता ब्यानर्जीको सरकार बिच मिलेर जुन 5 डिसेम्बरले एउटा स्किम ल्यायो, यो स्किमले हामीलाई हाम्रो जमिन लुटेर जाने हो कि भन्ने किसिमको खतरा छ। त्यसकै आफ्टर सक हो यो डाउट पनि। हामीलाई जमिनमाथि डाउट लाग्दैछ, फ्यामिलीको डिटेल्स माग्दा डाउट लाग्दैछ। यो कसले बताउनुपर्छ भन्दाखेरि चाहिँ जो प्रतिनिधि हामीले बनाएर पठायौँ उहाँहरूले बताउनुपर्छ। र हामी अझ अर्को आग्रह पनि गर्छौँ, त्यो सरकारसँग सम्बन्धित रहेर हामी यो सरकारसँग चाहिँ मिलेर काम गर्छौँ भनेर भन्दै गरेको पोलिटिकल पार्टीहरू छन्, उहाँहरूले पनि यो काम गर्नुपर्छ सबभन्दा पहिले है। यदि भोलिको दिनमा यो यसको पछिल्तिर कुनै कुटनीति छ, कुनै रणनीति छ भने यसको सम्पूर्ण कुराको दायी बीजेपी, बीजेपीका सांसद, बीजेपीका विधायकहरू र बीजेपी पार्टीसँग रहेका घटक दलहरू पनि रहन्छ भनेर आज हामी बताउन चाहन्छौँ।
छुट्टै राज्यमा मानचित्रभित्र सिलगढी भूभाग भनेर के सिलगढी
होइन, पहाड तराई डुवर्स भनेर हामीले त बताइसकेका छौँ नि, होइन? पहाड तराई डुवर्सलाई केन्द्रमा गरेर छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग हो है। अनि हामी त्यही कुरामा अडिग छौँ।
सिलगढी बनाउने एउटा चलिरहेको छ, के छ त्यसमा विरोध?
अनि यसको बारेमा पनि हामीले हाम्रो त सिधा सिधी भनाइ छ, जिल्ला बनाउनु हुँदैन, गोर्खाल्यान्ड राज्य बनाउनुपर्छ। गोर्खाल्यान्ड राज्य बनाएपछि कुन कुन ठाउँलाई के के बनाउनुपर्छ हामी आफै बनाउँछौँ नि, होइन? सिलगढीलाई क्यापिटल बनाउनुपर्छ कि दार्जिलिङलाई क्यापिटल बनाउनुपर्छ कि हामी गर्छौँ नि त्यो। तर सिलगढी भनेको चाहिँ हाम्रो इतिहास जोडिएको ठाउँ हो, होइन? यसमा अघिल्ला राजनैतिक दल र नेताहरूले र एजेन्सी थापेर बस्ने पद अधिकारीहरूले केही केही ब्लन्डरहरू गरेका छन्, होइन? तर यही ब्लन्डरहरूलाई सच्याउँदै हाम्रो आफ्नो टेरिटोरी पनि सुरक्षित गर्दै, माटोको पनि सुरक्षा गर्दै, जातिको पनि सुरक्षा गर्दै अघि बढ्नुपर्छ भन्ने चेतसँगै हामीले यो नयाँ राजनीतिक दलको गठन गरेका हौँ। सिलगढी जिल्लाको रूपमा गठन हुनु हुँदैन। हामीले यसको बारेमा शुभेन्दु सरकारलाई आधिकारिक हिसाबमा पत्र पनि पठाइसकेका छौँ। अनि राम्रोसँगले मिठो भाषामा हामीले पत्रमा पठाएका छौँ। उहाँहरूलाई बधाई पनि दिउँ कि यति राम्रो सरकार छ है, यति राम्रो सरकारले चाहिँ यस्ता किसिमको कामहरू गर्दैनन् भन्ने विश्वाससँगै हामीले उहाँहरूलाई बधाई दिँदै सिलगढीको बारेमा पनि डकुमेन्ट्स इतिहाससँगै हामीले पत्राचार गरेका छौँ। अहिले तपाईँहरू देख्नु भइरहेको होला, कुन एउटा पोलिटिकल पार्टी छ जसले सिलगढीको बारेमा बोलिरहेको छ? कुन चाहिँ पोलिटिकल पार्टी बोलिरहेको छ? हामी त भर्खर पार्टी बनाउने प्रक्रियामा छौँ, हेर्नु त हामीलाई चिन्ता लागेको, हामीलाई त चिन्ता लागिरहेको छ, भर्खर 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 एउटा सिँढी पनि टेकेको छैनौँ, बनाउने प्रक्रियामा छौँ। र पनि हाम्रो जिम्मेवारी हो, बोल्नुपर्छ हामी, किनभने कसैले बोलिएनन्। त्यसको मतलब बुझ्नु पऱ्यो नि जनताले, कुनै पोलिटिकल पार्टीलाई सरोकार छैन यहाँ, यस कसैलाई कुनै कुराको सरोकार नभएपछि हामी आउनु पऱ्यो। हाम्रो स्पष्ट अडान छ, जिल्ला सिलगढीलाई जिल्ला बनाउनु हुँदैन, छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने प्रक्रियातिर सबै लागौँ। गोर्खाल्यान्ड बनिसकेपछि त्यसलाई के गर्नुपर्छ हामी आफै गर्छौँ।
किन बनाउनु जिल्ला के छ?
सिलगढी चाहिँ दार्जिलिङको इतिहाससँग जोडिएको क्षेत्र हो, छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी हो। योसँग हाम्रो इकोनोमी जोडिएको छ। सिलगढी जुन रूपमा बनिएको छ नि, त्यहाँ जति पनि कार्यालयहरू लगेको छ, युनिभर्सिटी बनिएको छ, अस्पतालहरू बनिएको छ, जे पनि बनिएको छ नि, यो संरचना यो दार्जिलिङको नाममा बनिएको छ, यो दार्जिलिङमा आएको पैसाले बनिएको हो। त्यसमा हाम्रो हक छ, हाम्रो अधिकार छ। हामीलाई लागेको छ कि त्यो हाम्रो ठाउँ। अब अर्को जिल्ला बनिसकेपछि अर्को जिल्लाको प्रोसिड्योर फरक हुन्छ। त्यो जिल्लामा जाने, आफ्नो जिल्लामा आफ्नो ठाउँमा जानु र अर्काको जिल्लामा जाँदाखेरि थुप्रो किसिमको कम्प्लिकेसन सुरु हुन्छ। हामी यस्तो कम्प्लिकेसन चाहँदैनौँ। यसै कारणले पनि हो। त्यहाँ सिलगढीको आबादी हेर्नुभयो भने, यसको इतिहास हेर्नु भने गोर्खाहरूले बनाएको इतिहास हो। त्यहाँको पहिलो पहिलो शासन प्रणाली हेर्नुभयो भने त्यसमा हाम्रो उपस्थिति छ, नीति बनाउने ठाउँहरूमा हाम्रो मानिसहरूको उपस्थिति छ। त्यसै कारणले यसको सम्बन्ध छ पहाडसँग। यो सम्बन्ध चुडाउनु भएन। सिलगढीलाई गोर्खाल्यान्डको टेरिटोरी भनेर हामीले मानिलिएका छौँ। सिलगढी चुडाउनुको मतलब गोर्खाल्यान्ड विरोधी गतिविधि भनेर हामीले बुझ्छौँ। यसै कारणले पनि चुडाउनु भएन।
सुन्नुहोस् न मनिषजी, दार्जिलिङको जिल्लालाई गोर्खाल्यान्डको सन्दर्भमा पछिल्लो समयमा दार्जिलिङ जिल्लालाई चिफ कमिसनर प्रोभिन्समा नराखेको हुनाले वर्तमानमा दोस्रो दर्जाको केन्द्रशासित राज्य युटी पनि हुने सम्भावना छैन भनेर विशेषज्ञहरू, संविधानको विशेषज्ञहरूले यसमा विश्लेषण गरिरहेको छ है। छुट्टै राज्य गोर्खाल्यान्डको कुरा त धेरै टाढोको भयो नि।
होइन, त्यस्तो केही पनि छैन। हाम्रो फरक भूगोल, फरक विशेषता, यो यसको भूमिको अलग इतिहास, जम्मै कुराहरूलाई केन्द्रमा राखेर नै 86देखि अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर दाबी गरिएको हो। यस्तो होइन कि यो नेताले गरिएको दाबी हो। यसभित्र धेरै बौद्धिकहरूले कानुनी, संवैधानिक जम्मै भौपालहरू केलाई कुलाई गरेर यो सम्भव छ भनिकन मात्रै यो मुद्दा अघि बढेको, नत्र भने आजको डिस्कोर्समा छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन थियो है। त्यस कारणले गर्दाखेरि यो जुन जुन विश्लेषकहरूले यस्तो किसिमको न्यारेटिभहरू फैलाउँदैछन्, यो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन भनेर सरकारको पक्षबाट सोच्ने मानिसहरूले भन्दै गरेको कुराहरू। मलाई थाहा छैन कसले भन्दैछन् यस्तो बारेमा, होइन? यदि भन्दैछन् भने र छुट्टै राज्य गोर्खाल्यान्डदेखि तलको कुनै पनि कुराहरू गर्दैछन् भने यी सरकारको भाषाहरू हुन्। हामीले जनताको भाषा बोल्ने राजनीति गर्नुपर्छ भनेका हौँ, सरकारको भाषा बोल्ने राजनीति गर्नु हुँदैन। यहाँ धेरैजना मानिसहरू लागि परिरहेको हामीले देखिरहेका छौँ। छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ पर सारेर अरू कुराहरूमा व्यवस्था मिलाउनुपर्छ भनेर हाम्रा धेरै इन्टेलेक्चुअल, धेरै कानुनी विशेषज्ञहरू पनि है, कानुन व्यवसायीहरू पनि, धेरै नेताहरू पनि लागि परिरहेको हामी देखिरहेका छौँ। यी जम्मै कुरा चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ कम्प्रोमाइज माइन्डसेट हो। उनीहरू अलरेडी कम्प्रोमाइज छन्। कम्प्रोमाइज भइसकेपछि चाहिँ सरकारको कुरा इस्टाब्लिस गर्नुको लागि चाहिँ उसले ठुलो भूमिका निर्वाह गर्छ। हामीले यही डाउट लागिरहेको हो। त्यसै कारण नयाँ पोलिटिकल पार्टी अब यस्ता इन्टेलेक्चुअल जो सरकारको भाषा बोल्छन्, यस्ता नेताहरू जो सरकारको मुद्दा लिएर जनताकोमा जान्छन्, अब यो परम्परा नै हामीले जरैसँग उखेल्नुपर्छ भनेर नै हामी नयाँ राजनीतिक दल बनाएर अघि आइरहेको छ।
र पछिल्लो समयमा यो क्षेत्रलाई त आंशिक वर्जित क्षेत्रलाई वर्गीकृत गरेर राखेको भूमि हो नि, यसमा के भन्नु?
होइन, छ, थुप्रो छ। यसको त इतिहास छ, अब्जर्भ एरियादेखि लिएर अनेकौँ कुराहरू छ, होइन? यसलाई रिपिल गरिएको कुरा, यसलाई संशोधन गरिएको कुरा, दार्जिलिङलाई सामान्य जिल्लाको रूपमा प्रस्तुत गरिएको कुरा, कालेबुङलाई सामान्य जिल्लाको रूपमा प्रस्तुत गरिएको कुरा, सामान्य जिल्ला र स्टाटस सहितको जिल्ला फरक फरक कुरा हो। सरकारले यसमा विभिन्न किसिमको रणनीति चलखेलहरू गरिरहेकै छन्। त्यसैको आधारमा त्यसलाई बचाउनुपर्छ भनेर हामी अघि आइरहेका हौँ। सरकारको चलखेलको दृष्टिकोणबाट मुद्दालाई हेर्ने हो भने, जनताको आकाङ्क्षाको चलखेलबाट, जनताको आकाङ्क्षाको, जनताको सपनाको मुद्दाबाट हामीले मुद्दालाई एड्रेस गर्नुपर्ने स्थिति हुन्छ।
अङ्ग्रेजकालीन समयमा दार्जिलिङको जिल्ला गठन हुँदाखेरि केही भाग नेपालको, केही भाग भुटानको र केही भाग सिक्किमको भाग मिलाएर जिल्ला गठन गरेको हो र अहिले वर्तमानमा भारतको संविधानमा अझसम्म अन्तर्भुक्त भएको छैन भन्ने दाबी छन्।
छ, त्यस्तो किसिमको कम्प्लिकेसन पनि छ। त्यसै कारण अब्जर्भ एरिया एक्ट 1954 बनाएर बङ्गालको अधीनस्थ यो भूभागलाई राखेको हो नि त। त्यो अङ्ग्रेजकालीन विभिन्न किसिमको चुक्ति सन्धिहरूको आधारमा नै यो भूमिलाई चाहिँ अब के गर्ने भन्ने हिसाबमा कुरा पुग्दाखेरि चाहिँ यो अब्जर्भ एरिया एक्ट 1954 को आधारमा बङ्गालमा प्रशासनिक हिसाबले चलाउनुपर्छ भनेर राखिएको कुरा हो। जब प्रशासनिक हिसाबमा यो क्षेत्रलाई राख्ने कुरा आयो, त्यो प्रशासनबाट छिरिएका जति पनि ब्युरोक्रेसी छ, जति पनि सरकारहरू छन्, ती सरकार, ती ब्युरोक्रेसीले चाहिँ यहाँको मूल आत्मा, मूल आकाङ्क्षालाई नष्ट गर्ने दिशामा विभिन्न पोलिटिकल पार्टीहरूको निर्माण, विभिन्न नेताहरूको निर्माण गरिएको इतिहास छ हामीसँग। इतिहास अङ्ग्रेजकालीन इतिहास पनि हामीसँग छ, भारतकालीन इतिहास पनि हामीसँग छ। दार्जिलिङको इतिहास दुईटा इतिहास हो, अङ्ग्रेजकालीन इतिहास र भारतकालीन इतिहास। दुईटै इतिहासलाई आधार गरेर सबैभन्दा उपयुक्त कुरा के हो भनेर जम्मै कुराको छलफल गर्दा नै निस्किएको निष्कर्ष हो छुट्टै राज्य गोर्खाल्यान्ड। साथीहरू,
भारतको जति पनि उत्तर पूर्वको क्षेत्रहरू राज्यमा परिणत भए, ती राज्यहरू कि चाहिँ पाँचौँ अनुसूची अन्तर्गत कि चाहिँ छैटौँ अनुसूची अन्तर्गत भएको छन् र पाँचौँ अनुसूचीभन्दा छैटौँ अनुसूची अन्तर्गत भएको राज्यहरू चाहिँ बलियो छन् भनेर पनि दाबीहरू छन्।
पाँचौँ अनुसूचीको आधारमा यो क्षेत्र भूभाग अहिलेसम्म छ भने यसको निष्कर्ष एउटै मात्रै निस्किन्छ। अब यसको लागि हो भने छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने दिशातिर जानु पर्यो, होइन? छैटौँ अनुसूचीको कुरा हो भने छैटौँ अनुसूचीको आधार के हो, यसको संवैधानिक आधार, यसको बेस के हो, किन बनियो छैटौँ अनुसूची, कुन ठाउँको लागि बनियो छैटौँ अनुसूची भन्ने कुरा पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यो पहाडमा जुन हाम्रो भूमि छ, जुन इतिहास छ, त्यसमा एप्लिकेबल छ कि छैन भन्ने बारेमा पनि हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। यस्तो कुराहरूमा मैले अघि पनि भने विभिन्न किसिमको अन्यलताहरू उपार्जन गरिएको छ। विभिन्न किसिमको अन्यलताहरू उपार्जन गरिकन सरकारको दृष्टिकोणका न्यारेटिभहरू सेट गरेर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई चाहिँ पर सार्ने किसिमको रणनीति चलिरहेको हामीले देखिरहेका छौँ साथीहरू, होइन? त्यसकारण यी चुक्तिहरूको बारेमा पनि निरन्तर सन्दर्भवश हामी कुरा गर्दै जाउँला नि, के छ र, होइन? आजको एकै वर्षमा सम्पूर्ण कुरा अब इतिहासै खोलेर बताउनुपर्छ भन्ने कुरा पनि होइन। यी जम्मै सुविधा असुविधाहरू, चुक्ति, अङ्ग्रेजकालीन चुक्तिदेखि लिएर यो क्षेत्रको भूभागको स्ट्याटसलाई जम्मै कुरालाई ध्यानमा राखेर नै निकालेको निष्कर्ष छुट्टै राज्य गोर्खाल्यान्ड हो। अहिले हामी त्यसमा केन्द्रीकृत छौँ।
विशेषज्ञहरूले यो पनि भनिरहेको छ नि, पछिल्लो समयमा यो क्षेत्रलाई आंशिक वर्जित क्षेत्रमा राखिएको हुनाले नै संविधानको व्यवस्थाको रिपोर्ट 2 को छैटौँ अनुसूचीको मर्यादा बग्छ र भविष्यमा यसै नै राज्य गठन गर्छ भन्ने पनि छन्।
यो अब को विशेषज्ञले भन्दैछ मलाई थाहा छैन, अहिलेसम्म मैले यस्तो किसिमको सुनेको पनि छुइनँ। यदि कसैले भन्दैछ भने हामी सार्वजनिक बहस गर्नुपर्छ यसको बारेमा। यसको बारेमा यो यदि संवेदनशील चिज यदि हो भने यो जसले पनि भन्दैछन् उहाँहरूलाई म अहिले तपाईँको प्रेसहरू मार्फत भन्छौँ, तपाईँलाई यदि त्यस्तो लागेको छ भने हामी सार्वजनिक बहस गर्नुपर्छ। हरेक कुराको निष्कर्ष बहसबाट निस्किन्छ है। मनमा बोकेर दुई चार कुरा समाजमा न्यारेटिभ फैलाएर छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ मूल माग छ यसलाई चाहिँ किनारीकृत गर्ने किसिमको कसैले पनि कुनै पनि रणनीति नअपनाइदिन आग्रह गर्छ। हामी हम्बली आग्रह गर्छौँ, यदि यस्तो किसिमको कुनै पनि कुरा कसैसित पनि छ भने सार्वजनिक बहस गर्न जरुरी छ। यसको लागि हामीसँग के के चाहिन्छ? यसको लागि हामीसँग कानुन विशेषज्ञहरू चाहिन्छ। हाम्रा पक्षको कानुन विशेषज्ञहरू पनि छन्, अरू पक्षको कानुन विशेषज्ञहरू पनि छन् भने छलफल गरौँ न। यी छलफलका कुराहरू। इन्टरलोक्युटरको सन्दर्भमा हाम्रो स्पष्ट भनाइ के छ भने इन्टरलोक्युटर चाहिँ त्यतिखेर चाहिएको थियो जतिखेर बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्थ्यो र तृणमूल काङ्ग्रेसको सरकार थियो। यो तृणमूल काङ्ग्रेसको सरकारले चाहिँ गोर्खाहरूलाई दिने जुनै स्थायी राजनीतिक समाधान छ, स्थायी राजनीतिक समाधानलाई हामीले छुट्टै राज्य गोर्खाल्यान्ड भनेर बुझेका छौँ। यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ बहस गर्न मानेन राज्य सरकार, ममताको सरकार भनेर यो संयोजन मिलाउनको निम्ति नियुक्ति गरिएका इन्टरलोक्युटर हो। अब इन्टरलोक्युटरको जरुरी छैन। अब राज्यमा पनि बीजेपीको सरकार छ अनि केन्द्रमा पनि बीजेपीको सरकार छ। केन्द्रले स्थायी राजनीतिक समाधान दिन्छु भनेर कबुलेका छन् र स्थायी राजनीतिक समाधान के हो भनेर जनताले बारम्बार सोद्धा यो छुट्टै राज्य हो भनेर विमल गुरुङ, मन घिसिङ, आरबी राई, जेबी राई, दावा पाखरिन, राजु विष्ट, निरज जिम्बा सबैले भनेका छन्। यसै कारण स्थायी राजनीतिक समाधानको कुरामा अब जानुपर्छ इन्टरलोक्युटरसँग। यदि अरूले भेट्दैछन् पनि भेट्नु, हाम्रो आपत्ति केही पनि छैन, तर जसले पनि भेट्दैछन् यसको पछिल्तिर एउटा रणनीति, एउटा राजनीति, एउटा कुटनीति हुन सक्छ कि भनेर हामीले सन्देह गरिरहेका छौँ। किनभने सबैलाई थाहा छ दलहरू मुद्दामा विभाजित छन् है, दलहरू चाहिँ सबै आफ्नो आफ्नो मुद्दा बोकेर बसेका छन्। यसकारण इन्टरलोक्युटरलाई त्यो दलहरूले मात्रै भेट्यो भने इन्टरलोक्युटरको रिपोर्टमा विभाजित छन् पहाड भनेर रिपोर्ट जान्छ है त। यही कमजोरी पक्ष पक्रेर इन्टरलोक्युटर घुमाइरहेको हो राजु विष्टले भनेर चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। जनताको माग छुट्टै राज्य गोर्खाल्यान्ड हो, नेताहरूले कम्प्रोमाइज गरिसकेको छ भनेर हामीले बताइसकेका छौँ साथीहरू। यो कम्प्रोमाइज नेताहरूसँग एउटा कम्प्रोमाइज व्यवस्थाको निम्ति सहमति बनाउनको लागि इन्टरलोक्युटर अगाडि घुमाउँदैछ भने सबैभन्दा ठुलो गद्दारी यो इन्टरलोक्युटर ल्याउने, घुमाउने र इन्टरलोक्युटरसँग बात गर्ने पक्ष हुन्छ भनेर चाहिँ हामी अहिले नै बताउन चाहन्छौँ, अहिले नै हामी सतर्क गराउन चाहन्छौँ साथीहरू है। धेरै धेरै धन्यवाद।